नमस्ते सबैजनालाई। हाल नेपालमा बाढी र पहिरोको प्रकोपले गर्दा पानीहरू दूषित भएको छन् र यसले अब चाँडै नै पनि पानीबाट सर्ने रोगहरू चाहिँ साना मानिसदेखि ठुला मानिस सबैलाई आक्रान्त पार्न सक्छ। त्यहीबाट हामीले त्योबाट बच्नको लागि के गर्ने भनेर आज यो भिडियो लिएर आएको छु। सुरुमा म के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरू पानीमा विशेष गरी ध्यान दिनुहोला। पानी कमसेकम उमालेको पानी प्रयोग गरिदिनु होला, किनदाखेरि अहिले पानीको स्रोतहरू त्यति सफा छैनन्। त्यसले गर्दाखेरि कीटाणुहरू त्यसैबाट सरेर हामीलाई हैजा, पेट दुख्ने, बान्ता हुने जस्ता विभिन्न समस्याहरू आउन सक्छ। अनि हामीले कहिले पनि यस्तो यो खोला नालाहरूबाट चाहिँ पानी डाइरेक्टली कहिले पनि लिनु हुँदैन, किनभने त्यो एकदमै दुर्गन्धित छन्। अनि हामीले पानी राख्दा पनि सफा भाँडामा राख्नुपर्ने हुन्छ, छोपेर राख्नुपर्ने हुन्छ। सबैभन्दा नम्बर एक एकदम इम्पोर्टेन्ट हुन्छ सफा पानी। त्यसपछि अर्को हुन्छ हाइजिनको कुरा गर्न चाहन्छु। अहिलेको अवस्थामा चाहिँ हामीले आफ्नो हात सबैभन्दा सफा राख्नुपर्ने हुन्छ। खाना खानु अगाडि र टोइलेट गरेपछि हात एकदमै सफा पानीले राम्रोसँग हात धुनुपर्ने हुन्छ। हामीले एउटा ठाउँमा मात्रै टोइलेटको प्रयोग गर्नुपर्ने हुन्छ। यदि हामीसँग टोइलेट अहिले प्रकोपमा टोइलेट छैन भने हामीले गर्ने दिशाहरू गर्ने ठाउँ एउटा निश्चित हुनुपर्छ र त्यसलाई राम्रोसँग पुर्नु पनि आवश्यक छ। त्यसपछि चाहिँ हामीले खानेकुरामा विशेष ध्यान दिनु पर्यो। खानेकुरा हामीले सफा पकाएको, सकेसम्म मिल्छ भने पकाएको खानेकुराहरू प्रयोग गर्नुपर्ने हुन्छ। सकेसम्म हामीले यो सलादहरू नखाएको राम्रो भन्छु अहिलेलाई, किनभने उनीहरू पानीबाट दूषित हुन्छ। त्यसैले सकेसम्म पकाएको खानेकुरा, काँचो फलफुल, काँचो तरकारीहरू प्रयोग नगर्नुहोला। यदि हामीले माछा मासु प्रयोग गर्नु छ, तरकारी बनाउनु छ भने मजाले मिची मिची धोएर भए पनि त्यसलाई चाहिँ सफा गरेर मात्रै खाना खानुहोला। त्यसपछि अर्को हुन्छ, अब पानीबाट रोग सर्नेहरूमा चाहिँ जस्तै डेङ्गुहरू पनि मजाले फैलिएको हुन्छ। कीटाणुहरू पनि अब पानीमा जम्मा भएको पानीमा चाहिँ अझै उम्रिन सक्छन्। त्यसैले हामीले यस्तो पानीहरू जम्मा भएको ठाउँहरू चाहिँ छोप्नु पर्यो। लामखुट्टेबाट बच्नको लागि झुलको प्रयोग अथवा एउटा कुनै क्रिमहरू प्रयोग गर्नुपर्ने हुनसक्छ। हामीले डाइरेक्टली त्यो बाढी पहिरोको पानी डाइरेक्टली छुनु हुँदैन, किनभने त्यसमा धेरै कीटाणुहरू रहन सक्छ। त्यसले गर्दा हामीले यदि छुनै पर्यो भने नि बुटहरू, ग्लोभ्सहरू चाहिँ लगाउनु पर्ने हुन्छ। र जस्तो सुकै जे भए पनि सानो बालबालिकाहरूलाई पानीको सङ्क्रमणबाट बचाउनको लागि हामीले चाहिँ हेपाटाइटिस ए को, हैजा अथवा कोलेराको र टाइफाइडको भ्याक्सिन लगाउन सक्छौँ, यदि हामीले आफ्ना बालबालिकाहरूलाई यो पानीबाट यदि बचाउन छ भनेदेखि। त्यसपछि चाहिँ हामीले चाहिँ फोहोरहरू एउटा ठाउँमा निश्चित रूपमा सङ्कलन गर्नुपर्छ, जताभावी त्यतै छोड्नु हुँदैन, किनभने त्यसैबाट पनि रोगहरू सर्ने गर्दछ। त्यसै गरी विशेष गरी पानी, सरसफाइ र खानेकुरामा विशेष ध्यान दिनुभयो भने मात्र पनि हामीले धेरै हदसम्म चाहिँ यो पानीबाट सर्ने रोगहरूबाट बच्न सक्छौँ। धन्यवाद।